रे गाउँमा जताततै कति जोडी ठुली भई, कति जोडी ठुली भई, पाइन पाइन थाहा पत्तै, पाइन थाहा पत्तै। गोर्खालीको छोरी हुमा छल कपट छैन, छल कपट छैन। भिरी हिँड्छु खुर्पेटोमा मायालुको बैना, मायालुको बैना। गुन्यो चोली पटुकीमा देखिन्छु खै कस्तो, गुन्यो चोली पटुकीमा देखिन्छु खै कस्तो। मायासँग बर पिपल झैँ, मायासँग बर पिपल झैँ, लाग्यो लाग्यो पशु जस्तो, लाग्यो पशु जस्तो। वीर पुर्खाको रगत हुमा लोभ लालच छैन, लोभ लालच छैन। भिरी हिँड्छु खुर्पेटोमा मायालुको बैना, मायालुको बैना। आफैसँग शर्म लाग्छ खै किन हो हेर्दा ऐना, हेर्दिन भएन। आफैसँग शर्म लाग्छ खै किन हो हेर्दा ऐना, हेर्दिन भएन। मगरको छोरी हुमा मनमा पाप छैन, मनमा पाप छैन।
आज हाम्रो बागलुङ निवासी गलकोट नगरपालिका वार्ड नम्बर 6 हरिचौर गलकोट भुजुङ्गे निवासी हाल हङकङलाई कार्य कर्मथलो बनाई तथा बागलुङ समाज हङकङको आजीवन सदस्य श्री गिरी प्रसाद थापा श्री थापा र श्रीमती उमा थापाकी कान्छी सुपुत्री सुश्री मेलिसा श्री थापाको 10 वर्षको उमेरमा सामाजिक परम्परा अनुसार गुन्यु चोलोको कार्यक्रम रहेको हुँदा आज यस कार्यक्रमलाई सफल पार्नलाई उपस्थित हुनुभएका सम्पूर्ण पाहुनाहरूलाई मेरो तर्फदेखि धन्यवाद दिन चाहन्छु। र हाम्रो कार्यक्रम सुरु भइसकेको छ। हाम्रो यस कार्यक्रमलाई छोटोमा राखिदिन अनि हाम्रो मेलिसा नानी हाम्रो दायाँ उमा बसिसक्नु भएको छ।
मिल्यो दिइरहेको छ त। अब उनीहरूले पाला पालामा अहिले बानी हुन्छ त उता गएर।
र हाम्रो यो नौरथी बाजा समूहलाई पूजा आरती हुनेछ।
अर्को फोटो हाल्नु, फोटो हाल्नु।
अलि भित्र आइदिनु होला।
ल यता आउनु दिदी।
हाम्रो गोर्खा साथीहरू भित्र आइदिनु होला।
भाइ क्यामेरा आउँछ यता।
यथा रहनेछ।
हेर्नुहोस् है, आउनु आउने मिलाउनुहोस् यहाँ। होइन, मैले उनीहरूलाई राख्छु किनभने म हराउँछु। होइन, खास जाने मेन फोकसमा आओस् है, टाउको नदेखो।
बजाउन
खुसी आभार व्यक्त गर्न चाहन्छु र धेरै कुरा नभनिकन यो एउटा उहाँहरूले धेरै सराहनीय काम गर्नुभएको छ। यसमा महिला समूह निकै खुसी भएको कुरा मैले यहाँलाई जानकारी गराउन चाहन्छु, किनभने एउटा हामी नेपालीहरूको संस्कारलाई यहाँहरूले जगेर्ना गर्ने काम पनि गराउनु भएको छ, आफ्नो संस्कारलाई झल्काउने काम पनि गरेको छ। त्यसले गर्दाखेरि यस महिला समूहको तर्फबाट यहाँहरूलाई फेरि पनि खुसी आभार व्यक्त गर्दै धन्यवाद पनि दिन चाहन्छौँ। र।
सिद्धियो, तिमीहरूको सिद्धियो पछाडि अब बाटो अरूलाई
खुसी आभार व्यक्त गर्न चाहन्छु र धेरै कुरा नभनिकन यो एउटा उहाँहरूले धेरै सराहनीय काम गर्नुभएको छ। यसमा महिला समूह निकै खुसी भएको कुरा मैले यहाँलाई जानकारी गराउन चाहन्छु, किनभने एउटा हामी नेपालीहरूको संस्कारलाई यहाँहरूले जगेर्ना गर्ने काम पनि गराउनु भएको छ, आफ्नो संस्कारलाई झल्काउने काम पनि गरेको छ। त्यसले गर्दाखेरि यस महिला समूहको तर्फबाट यहाँहरूलाई फेरि पनि खुसी आभार व्यक्त गर्दै धन्यवाद पनि दिन चाहन्छौँ। र।